सहितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म जीवन ढुङ्गाना। सुरु गरौँ 5 न्युज।
सरकारले चिनी मिलबाट उखु किसानले प्राप्त गर्नुपर्ने सम्पूर्ण बक्यौता आगामी माघको पहिलो साताभित्र उठाइदिने विश्वास दिलाएको छ। रिपोर्टर्स क्लब नेपालद्वारा शुक्रबार आयोजित साक्षात्कारमा उखु किसानले उठाएका माग सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेकाले शङ्का नगर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आग्रह गर्नुभएको छ। चिनी मिलबाट उखु बिक्री बापत पाउनुपर्ने भुक्तानी लामो समयदेखि नपाएपछि उखु किसानले केही दिनदेखि काठमाडौँको माइती घरमा आएर भद्र प्रदर्शनी गरिरहेका छन्। किसानले मिलबाट प्राप्त गर्नुपर्ने रकममध्ये 80% यही पुस मसान्तसम्म र बाँकी सबै रकम माघको पहिलो साताभित्र उपलब्ध गराउन सरकारले मिल सञ्चालकलाई कडा निर्देशन दिइसकेको छ। सो अवसरमा सङ्घर्षमा रहेका किसानले सरकारका प्रतिनिधिसँग पटक पटक वार्ता गरे पनि माग सम्बोधन नभएको हुँदा यसपटक लिखित सहमति नभएसम्म घर नफर्कने अडान सुनाएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सभाको आसन्न निर्वाचनका लागि आफ्नो उम्मेद्वारको टुङ्गो लगाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार सम्पन्न नेकपाको सचिवालय बैठकले निर्वाचनका लागि उम्मेद्वार चयन गरेको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। निर्वाचन आगामी माघ 9 गते हुँदैछ। प्रदेश नम्बर 1 मा महिलातर्फ इन्दु गौतम, दलितमा गोपी अछामी र अन्यमा देवेन्द्र दाहाललाई चयन गरिएको छ। यसैगरी प्रदेश नम्बर 2 मा महिलामा तुलसी दाहाल, दलितमा राधेश्याम पासवानलाई चयन गरिएको पार्टीका प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। प्रदेश नम्बर 2 मा नेकपाले 2 स्थानका लागि राष्ट्रिय जनता पार्टीसँग सहकार्य गर्ने सहमति गरेको छ। निर्वाचन आयोगले सो निर्वाचनका लागि यही पुस 20 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिने कार्यतालिका तय गरेको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य सुजाता कोइरालाले आन्तरिक कलह समाप्त नभए पार्टी हराएर जाने बताउनु भएको छ। प्रेस युनियन रूपन्देहीले शुक्रबार बुटोलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै केन्द्रीय सदस्य कोइरालाले पार्टी बलियो बनाउने गरी भूमिका निर्वाह गर्न सभापति शेरबहादुर देउवालाई आग्रह गर्नुभएको छ। केन्द्रीय सदस्य कोइरालाले पार्टी सभापति शेरबहादुर देउवा पुनः सभापति बन्नैकै लागि पार्टी समाप्त पार्न लागेको आरोप समेत लगाउनु भएको छ। व्यक्ति ठूलो विषय नभई पार्टी प्रमुख विषय रहेको र पार्टीको विवाद नमिले आउने चुनावमा कंग्रेस शून्यमा झर्ने केन्द्रीय सदस्य कोइरालाले बताउनु भएको छ। चट्याङ परेर बाँकेमा एकै परिवारका 5 जना घाइते भएका छन्। शुक्रबार बिहान 4:45 बजे चट्याङ पर्दा एकै परिवारका 5 घाइते भएको प्रहरीले जनाएको छ। नेपालगञ्ज 13 महापुरवाका 54 वर्षीय गुरुदिन खटिकको घरमा चट्याङ पर्दा गुरुदिन सहित 5 घाइते भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक वीरबहादुर ओलीले बताउनु भएको छ। चट्याङ लागेर 55 वर्षीय श्यामकला खटिक, 45 वर्षीय राजित राम खटिक, 18 वर्षीय रामरूप खटिक र 4 वर्षीय सुबी खटिक घाइते भएका हुन्। चट्याङ लागेर घाइते भएका सबैलाई नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। ककनी गाउँपालिका 4 रानी पौवाको नागढुङ्गामा बालुवा बोकेको टिपर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। पासाङ लामो सडकको 35 किमी भन्ने स्थानमा बालुवा बोकेर काठमाडौँतर्फ आउँदै गरेको बा 2 क 3711 नम्बरको टिपर बिहिबार राति 9 बजेतिर दुर्घटना हुँदा टिपर सडकदेखि 500 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक राजेश थापाले जानकारी दिनुभएको छ। टिपरका चालक बेलकोटगढी नगरपालिका 13 बाराईका 22 वर्षीय अजय लामाको घटनास्थलमै मृत्यु भएको प्रवक्ता थापाले जानकारी दिनुभएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटको लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।